अहिलेको समयमा निकै समस्याको रूपमा रहेको जुन मानसिक स्वास्थ्य अथवा मानसिक रोगको रूपमा अहिले जुन खालको एउटा समस्या देखिरहेको छ, यो समस्याको बारेमा विभिन्न व्यक्तिहरू अथवा विज्ञज्यूहरूबाट लामो समयदेखि यी समस्याहरूको पहिचान गर्ने, यी समस्याहरू किन आइरहेका छन् र यसलाई कसरी हामी समाधान गर्न सक्छौँ भन्ने बारेमा एउटा जनचेतना जगाउने हिसाबले धेरै हाम्रा विज्ञज्यूहरूबाट यसबारेमा प्रशस्त प्रयास भएका छन्। त्यही अनुरूपबाट आजको यस कार्यक्रममा पनि उहाँहरू सम्मानित पनि हुनुभएको छ। लगायत यसबारेमा चासो राख्ने, अहिलेको यो समस्याको बारेमा अत्यन्तै गहिरेर यसबारेमा चासो राख्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ, म आजको यस विश्व मानसिक स्वास्थ्य दिवसको अवसरमा यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभने समाजमा जुन खालको समस्या हुर्किरहेको छ, यो समस्याले कुनै यसलाई राम्रोसँग मेन्टेन नगर्ने हो भने, यसलाई समयमै यसलाई उपचार हामीले नगर्ने हो भने यसले भोलि गएर भयावह स्थिति आउन सक्ने स्थिति रहन्छ र यसले समाजको सबै क्षेत्रमा एउटा नराम्रो असर पार्न सक्छ। त्यस कारणले यसलाई एकदम आजैदेखि नै हामीले चाहिँ यसबारेमा राज्यको तर्फबाट, व्यक्ति, समाज हरेकको तर्फबाट यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा सोच्नु आवश्यकता छ। र आजको यो कार्यक्रम राख्नुभएको जुन संस्थाले यो कार्यक्रम राख्नुभएको छ, अत्यन्तै सान्दर्भिक विषयमा यहाँले चाहिँ यो कार्यक्रम राख्नुभएको छ। म आयोजक संस्थालाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मूल रूपमा हामी जुन एउटा प्राकृतिक नियम, हामी हरेक हामीले गर्ने व्यवहारहरू अर्थात् हामीले सोच्ने चिन्तन र हामीले हरेक क्षेत्रमा काम गर्ने क्रममा चाहिँ एउटा प्राकृतिक नियमभन्दा बाहिर जाने अथवा प्राकृतिक नियमभन्दा बाहिर जाने स्थिति रह्यो भने त्यसमा कुनै न कुनै त्यस्ता खालका समस्याहरूको खाडल रहन्छ र त्यसको चाहे त्यो विकासको नाममा भन्नुहोस्, चाहे त्यो प्रगतिको नाममा भन्नुहोस्, चाहे जुनसुकै कुराले पनि जो फड्को मार्न चाहन्छ त्यस बेलामा कुनै न कुनै यस्ता खालका समस्याहरू देखा पर्छन्। र अहिले जुन मानसिक रोगी जुन खालको समाजमा हामीले देखिरहेका छौँ, हामीले यो विकासको नाममा भन्नुहोस्, चाहे त्यो हामीले गर्ने प्रगतिको नाममा भन्नुहोस्, हरेक क्षेत्रमा कुनै न कुनै त्यसलाई अब बिचमा यसलाई राम्रोसँग चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरि हामीले यस्ता खालका समस्याहरू हामीले भोग्नु परिरहेको स्थिति छ। अहिले जुन महिलाहरू समस्या, यो समस्या जुन मानसिक रोगीको रूपमा मानसिक जुन खालको विचलन आउने र मानसिक रोगको हिसाबले अहिले धेरै महिलाहरू यो समस्याबाट ग्रस्त छन्। यो हामीले समाजमा देखिरहेको स्थिति छ। किन भन्दाखेरि महिलाहरूलाई सुरुदेखि जुन एउटा समाजले हेर्ने दृष्टिकोण, वास्तवमा पुरुष र महिला भनेको बराबर हो। एउटा आमाको कोखबाट छोरा जन्मिन्छ अथवा छोरी जन्मिन्छ, यो एउटा प्राकृतिक नियम हो। तर जब भुइँमा झर्ने बित्तिकै छोरालाई हेर्ने दृष्टिकोण एउटा हुन्छ, छोरीलाई हेर्ने दृष्टिकोण अर्को हुन्छ। र हुर्काउने क्रममा पनि छोरीलाई एउटा व्यवहार गरी हुर्काइन्छ, छोरालाई अर्को व्यवहार गरी हुर्काइन्छ। यसले एउटा विभेद समाजमा ल्यायो। यसले विभेद खालको समाजमा यो खालको एउटा विकृति समाजमा बढ्दै गयो, जसले गर्दाखेरि महिलाहरूलाई हेप्ने, दबाउने, दुर्व्यवहार गर्ने, विभेद गर्ने र विभिन्न हुँदाहुँदै महिलाहरूलाई एउटा वस्तुको रूपमा हेर्ने, महिला भनेको एउटा वस्तु हुन्, उसलाई जसरी चलाउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने जस्तो खालको एउटा मनोवृत्ति, एउटा महिलालाई हेर्ने दृष्टिकोणमै त्यस्तो खालको चाहिँ खोट रह्यो, जसले गर्दाखेरि समाजमा त्यस्ता खालका व्यवहार, चिन्तन, संस्कारले गर्दाखेरि महिलाहरू अनेकौँ ढङ्गले चाहिँ त्यस्ता खालका समस्याहरू भोगिरहेको स्थिति छ। घरमा अनेकौँ किसिमबाट घरेलु हिंसा भोग्नुपर्ने र त्यो घरेलु हिंसाको कारणले गर्दाखेरि महिलाहरूले जुन खालको चाहिँ एउटा समाजमा, घरमै र समाजमा जुन खालको समानता, न्यायमूलक खालको त्यस्तो खालको चाहिँ वातावरण महिलाहरूले पाउँदैनन्, तब उनीहरू चाहिँ यस्ता खालका समस्याबाट महिलाहरू त्यस्ता खालको समस्यामा ग्रसित हुन्छन् र अनेकौँ खालका त्यस्ता खालका समस्याहरू महिलाहरूले भोग्दै आइरहेको स्थिति छ। अहिले त्यो समस्या चाहिँ हामीले देखिरहेका छौँ। अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान आएको छ, गणतन्त्र आएको छ, राजनीतिक परिवर्तन भएको छ। देशमा जनताले शासन गर्ने, जनताको निम्ति शासन गर्ने भनेर जुन खालको हामीले शासन व्यवस्था ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ, तर पनि हाम्रो सोच, चिन्तन, व्यवहारहरू त्यो अनुरूपको अहिले पनि हामीले विकास गर्न सकिरहेको छैनौँ। संविधानले समाजवाद उन्मुख न्यायमूलक समाज निर्माण गर्ने एउटा अवधारणा अगाडि ल्याएको छ, तर हाम्रो सोच चिन्तन भनेको जुन राजनीतिक परिवर्तन सँगैसँगै संरचना परिवर्तन सँगैसँगै हाम्रा सोच, चिन्तन, व्यवहारहरू हामीले परिवर्तन पनि सँगैसँगै गर्दै लैजानुपर्ने आवश्यकता हुन्छ। तर त्यो हामीले त्यस्ता खालका सोच, चिन्तन, व्यवहारहरू हामीले परिवर्तन गर्न सकिरहेको स्थिति छैन। लामो समयसम्म यो राजनीतिक परिवर्तनको लागि सबैभन्दा ठुलो कुरा के हो भन्दा सोच, चिन्तन, व्यवहार हो। नारा जेसुकै लाए पनि, भाषण जेसुकै गरे पनि उसको व्यवहार चिन्तनको कुरा हो। ठुला ठुला चाहिँ क्रान्तिकारी भाषण गर्नेहरू पनि आखिर चाहिँ उसले आफ्नो सिद्धान्त विचारलाई उसले राम्रोसँग उसले चाहिँ लिन सकेन अथवा अडानमा रहन सकेन, त्यसलाई चाहिँ उसले एउटा काबुमा राख्न सकेन भने त्यस्ता खालका ठुला उच्च ठाउँमा पुगेका व्यक्तिहरू पनि समयक्रममा त्यस्ता खालका चाहिँ विभिन्न समस्याहरू, महिला हिंसादेखि लिएर विभिन्न खालका त्यस्ता खालका विकृतिहरूमा फसेको पनि हामीले देखिरहेको स्थिति छ। त्यसमा सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि मान्छेको चिन्तन, संस्कार, व्यवहार को कतातिर के छ भन्ने कुराहरूभन्दा पनि उसको सोच, चिन्तन, व्यवहार कस्तो छ भन्ने ठुलो ठुलो कुरा हो। र यसबारेमा हामी जुनसुकै ठाउँमा हामी किन नरहौँ, चाहे राजनीति गर्ने व्यक्ति किन नहोस्, चाहे सामाजिक काम गर्ने व्यक्ति किन नहोस्, चाहे हामी विभिन्न संस्थामा काम गर्ने व्यक्ति किन नहौँ, हामीले बोल्ने कुरा र हाम्रा व्यवहार पनि समान हुनुपर्छ। त्यही ढङ्गले हामीले काम गर्ने गयौँ भने मात्रै हामीले हाम्रा उपलब्धिहरू हामीले प्राप्त गर्न सक्छौँ। बालिकाहरूमा पनि त्यस्ता खालका समस्याहरू देखिरहेको छ अथवा हिजोभन्दा आज बालबालिकामा पनि त्यस्ता खालका मानसिक समस्याहरू अहिले बढ्दै गइरहेको स्थिति छ। किनभने एक त अहिले एउटा विकासको नाममा भन्नुहोस्, एउटा प्रगतिको नाममा भन्नुहोस्, आर्थिक समृद्धिको नाममा भन्नुहोस्, मान्छेहरू धेरै व्यस्तता हुने कारणले गर्दाखेरि पनि छोराछोरीलाई टाइम नदिने, समय नदिने र अहिले जुन खालको एउटा प्रविधिको विकास छ, यो विभिन्न सामाजिक सञ्जालको कारणले गर्दाखेरि पनि छोराछोरीहरू अनेक खालका विकृतिहरूमा फस्ने खालको स्थिति पनि अहिले देखिरहेको स्थिति छ। यसलाई पनि हामी कसरी चाहिँ यसलाई हामी व्यवस्थित गर्न सक्छौँ, यसबारेमा सरोकार पक्षहरू कसरी गम्भीर हुनुपर्छ भन्ने बारेमा पनि हामी त्यत्तिकै सोच्नुपर्ने आवश्यकता छ। लगायत ज्येष्ठ नागरिकहरूमा पनि यो समस्याहरू अझै बढ्दै गइरहेको स्थिति छ। किनभने अहिले छोराछोरीले जसले चाहिँ बाबुआमाले जिन्दगीभरि दुःख कष्ट गरेर उनीहरूलाई हुर्काउने, पढाउने, लेखाउनेदेखि लिएर सारा छोराछोरीको लागि चाहिँ समर्पण गरेका हुन्छन्, तर जब उहाँलाई हेर्ने समय आउँछ, उहाँलाई रेखदेख गर्ने समय आउँछ, तर छोराछोरीले फुर्सद नभएको कारण, विभिन्न चाहिँ ठाउँमा लागेको कारण, व्यस्तताको कारणले गर्दाखेरि के अरे आफ्ना अभिभावकहरूलाई नहेर्ने, अभिभावकहरूलाई चाहिँ समय नदिने, रेखदेख नगर्ने, यस्तो कारणले गर्दाखेरि ज्येष्ठ नागरिकहरूमा पनि त्यस्ता खालका चाहिँ मानसिक जब रेखदेख गर्ने, उहाँलाई स्याहार सुसार गर्ने स्थिति नरहेपछि त्यस्ता खालका समस्याहरू पनि देखिरहेका छन्। त्यसमा हामीले यी समग्र समाजमा अपाङ्गता क्षेत्रमा भएका व्यक्तिहरूको अझै बिजोगको स्थिति छ। हिजोको अवस्थामा चाहिँ एक समयमा अपाङ्गता हुनु भनेको यो पापको फल हो। उजुरीमा चाहिँ बाबुआमाले चाहिँ के कुकर्म गरेका थिए, त्यस हुनाले अहिले चाहिँ त्यसले पाप भोग्नु पर्यो, यस्ता छोराछोरी जन्मिनु पर्यो भन्ने त्यस्तो खालको मानसिकता भएको, त्यस्तो खालको चाहिँ प्रचलन भएको हाम्रो समाज अहिले बिस्तारै सचेत हुनेछन् कि अपाङ्गता हुनु भनेको कुनै पाप होइन, यो प्राकृतिक एउटा शारीरिक विभिन्न कारणले गर्दाखेरि चाहिँ यो यस्ता खालका समस्याहरू जन्मिएका हुन् भन्ने कुराहरू अहिले बिस्तारै त्यो बुझ्दै आउने स्थिति छ। र अझै पनि अपाङ्गतालाई हेर्ने दृष्टिकोण, अपाङ्गताहरूको चाहिँ रेखदेख गर्ने, अपाङ्गताहरूको निम्ति चाहिँ उनीहरूको सेवा दिने विषयमा अहिले पनि हामीले जति उहाँहरूको निम्ति काम गर्नु पर्यो त्यो हामीले गर्न सकिरहेको स्थिति छैन। शारीरिक मानसिक रूपमा चाहिँ जब कमजोर भइसकेपछि मनस्थितिमा पनि त्यसले विभिन्न खालका विकृतिहरू ल्याउने स्वाभाविक कुरा हो। त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई अहिले एउटा चासो राखेर यसबारेमा हामी कसरी यसलाई व्यवस्थापन गर्न सक्छौँ, समाजमा भएका यस्ता खालका विकृति, यस्ता खालका हुर्किरहेका यस्ता खालका विकृतिहरूलाई कसरी चाहिँ यसलाई समाधान गर्न सक्छौँ भन्ने जुन खालको चाहिँ यहाँहरूले चिन्तन मनन गरेर जुन यहाँहरू लामो समयदेखि लाग्नुभएको छ, विशेष गरेर आज सम्मानित हुनुहुने आदरणीय सबै व्यक्तित्वप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले एउटा सचेतना जगाउने, यसबारेमा अत्यन्तै चिन्तन मनन गरेर समाजलाई एउटा के अरे बाटो देखाउने, आँखा देखाउने जस्तो खालको जुन खालको उहाँहरूले काम गर्नुभएको छ, उहाँहरूलाई फेरि पनि म आभार व्यक्त गर्दै सरकारको तर्फबाट हामी अत्यन्तै संवेदनशील र गम्भीर छौँ। किनभने हामीले जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भइसकेपछि महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, अपाङ्गताको क्षेत्रमा, ज्येष्ठ नागरिकहरूको क्षेत्रमा धेरै अधिकारहरू मौलिक हकमै हामीले व्यवस्था गरेका छौँ र ती मौलिक हकमा व्यवस्था भएका विषयहरूलाई कसरी ऐन कानुनमा त्यसलाई व्यवस्थापन गर्दै र जनताले अनुभूति हुने किसिमबाट त्यसलाई चाहिँ कसरी कार्यान्वयनमा लैजाने भन्ने बारेमा सरकार अत्यन्तै सचेत छ र यसबारेमा नीति नियम कानुनहरू बनाउने कामहरू पनि भइरहेको स्थिति छ। र हामीले यो वर्षमा मात्रै पनि हामीले झन्डै 300वटा कानुनहरू खास गरी यो सङ्घीयताको मर्म अनुसार यसलाई चाहिँ कार्यान्वयन हुने किसिमबाट सङ्घीयताको मर्म अनुसार संविधानसँग के अरे संविधानको मर्म अनुसार कानुनहरू बनाउने, कतिपय नयाँ कानुन बनाउने, कतिपय चाहिँ संशोधन पुरानाहरूलाई संशोधन गर्ने काम पनि गरेका छौँ। हामीले महिला बालबालिका मन्त्रालयको तर्फबाट पनि अपाङ्गताको क्षेत्रमा भएका ज्येष्ठ नागरिक र बालबालिकासँग सम्बन्धित ऐनहरूलाई हामीले नयाँ कानुन बनाउने कामहरू हामीले यो वर्ष गरिसकेका छौँ।